हर्क साम्पाङको तपाईँले हेर्नुभयो भने यति क्रेज बढेर गएको छ। हर्क साम्पाङ एमसिसीको विरोधीको रूपमा देखिनुभयो। हर्क साम्पाङ राजाको पनि कार्यकारी प्रधान राष्ट्रपतिको निर्वाचन हुनुपर्छ भनेर उहाँको सिद्धान्त हर्कवादमा त्यही छ। यो दुईटा देखिसकेपछि नि राज संस्थावादीहरू पनि हर्क साम्पाङसँग तर्सिए, यस्तो क्रेज छ आज तपाईँ देख्नुभयो सिफलमा त्यत्रो छ होइन। त्यसपछि अर्को तपाईँले हेर्नुभयो भने एमसिसीवालाहरू पनि तर्सिए, जसले जेनजी आन्दोलनमा ब्याकअप भएर पहिले काम गरेको थियो भने आरोप आइरहेछ नि, ती त झसङ्ग भए। जनता राष्ट्रवादी मान्छेहरू त कता गयो भने हर्क साम्पाङतिर गयो हेर्नुहोस् होइन। भन्नु न, देश जहाँ लहर छ नि पूर्वतिर त पुरै लहर छ, पश्चिमतिर पनि सबै मान्छे हेर्दाखेरि त के लेख्छ भने अब त दुई तिहाई नै हर्क साम्पाङ ल्याउँछन् कि
होइन, त्यस्तो अवस्था हो र भने डाक्टर साहब।
अनि त्यसरी तपाईँले हेर्नुभयो भने जनता आइरहेको छन्। अब जनताले उसले त के तपाईँले हेर्नुभयो भने यदि विदेशी हस्तक्षेप भएन भने त्यो हर्क साम्पाङले बढी भोट ल्याएर संसदमा अमेरिकाको विरुद्धमा अथवा धर्मनिरपेक्ष किन धर्म सापेक्ष माग्नेहरूको विरुद्धमा अथवा अन्य घटनाहरूको विरुद्धमा उनले एक भएर गरिदिन चाह्यो भने, संविधान संशोधन गर्ने गरी आयो भने त कुरा के हुन्छ त भन्दा बरु उनलाई आउन दिनुभन्दा हामी नै पुरानो नै राख्नुपर्छ। भारतले अब भारतको विरोधीको रूपमा हर्क साम्पाङलाई देखिसकेपछि मान्छेले हर्क साम्पाङ डरायो, हामीसँग सम्पर्क छैन हर्क साम्पाङको, कसरी यत्रो मान्छे भयो भन्यो भने उसलाई घमण्ड छ नि त, भारतलाई पनि, अमेरिकालाई पनि त्यस्तै घमण्ड होला, चाइनालाई पनि त्यस्तै होला। यस्तो देखेपछि के भने विदेशी कुटनीतिकहरू चाहिँ डराएपछि के हुन्छ, जनमत त्यतातिर जाने भने उनीहरूले के भन्छ चुनावै साथ दिन सक्छन्। अनि त्यसै भएकोले अब हर्क साम्पाङसँग डराएर हेर्नुहोस् है, डराएर कतै विदेशी शक्तिहरू एक भएर नेपालको चुनावलाई अब हुन नदिने, बरु पुरानैलाई डेन्टिमेन्ट गरेर भने संसद पुनर्स्थापना हुनसक्छ। हर्क साम्पाङको डरले चाहिँ त्यो हुने सम्भावना छ। हर्कवाद भनेर मैले पनि पहिले त कतिपल्ट साथीहरूसँग भन्थेँ क्या, हर्कवाद बनाउनुपर्छ, हर्कजीलाई पनि उहाँलाई पनि मैले भनेको थिएँ एकपल्ट भेट्दाखेरि, अनि उहाँले आफै बनाउनु भयो। अहिले तपाईँले एउटा विकासको मोडल लिएर अगाडि बढेको छन्, राजनीतिक मोडल लिएर अगाडि बढेको भनिँदैन यसलाई, विकासको मोडल लिएर हेर्ने। तर दुई तिनवटा कुरा नयाँ छ त्यहाँ, के छ भनेदेखि सांसद मन्त्री हुन नपाउने, के गजब छ नि त हेर्नुहोस् त। सांसद मन्त्री हुन नपाउने, संसदमा यति पैसा खर्चै गर्दैनन् मान्छेले, त्यहाँ मन्त्री भएर भ्रष्टाचार गर्न पाइन्छ भने त्यहाँ जाने हो मान्छेहरू। भनेपछि नयाँ सोचबाट अगाडि बढेका हर्क साम्पाङलाई श्रम शिविरहरू गरेर, श्रम गरेर सेनामा भर्ना हुने अथवा सेनाको तालिम अनिवार्य लिने, यी कुराहरूले गर्दा के देखिन्छ भने नेपाल अब नयाँ ढङ्गले अगाडि नबढेसम्म भएन। तपाईँ हर्क साम्पाङले पोलिटिकल साइन्समा एमए गर्नुभएको छ र तिनवटा घाटको पानी खानुभएको छ क्या, त्रिवेणी भन्छ नि अब तिनवटा घाट, एउटा पहाडको पानी खानुभएको छ, एउटा सहर धरानको खानुभएको छ, अर्को चाहिँ विदेशमा गएर पनि दुःख गरेर त्यहाँको अनुशासन हेरेर आउनुभएको छ क्या। तिनटैको सङ्गम स्थल हो क्या उहाँ चाहिँ फेरि, किनभने सबै ठाउँको पाउनुपर्छ। पहिले पहिले राजा रजौटाहरू के गर्थ्यो भने आफ्नो छोरालाई राम्रो पर्फेक्ट बनाउनलाई पठाउँथे नि त, त्यो बाहिर पढ्न पठाउँथे, दुःख गर्न गर्थे, सबै किसिमको हन्डर खेपेर दिउँसै मोबाइल बालेर बत्ती बालेर पत्रकार खोजेर हिँडेको नि धरानमा हेर्नुहुन्छ नि त। त्यो गर्दा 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 त्यहाँको जनताले पनि है यसले चाहिँ केही गर्छ भने पत्याएको ठाउँ हो नि त। धरानको जनताले पत्याएपछि देशकै जनताले पत्याउँदैन भन्ने छ र त्यसो भए तपाईँलाई के देखिन्छ भने एउटा उनी तपाईँले प्रचण्ड पथको कुरा गरिहाल्नुभयो, प्रचण्ड पथ भनेको चाहिँ प्रचण्ड भारतमा ज्वाइँ जस्तो बसेका कारणले गर्दाखेरि भारतले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, तर हर्क साम्पाङलाई कुनै पनि विदेशी नियोगले उठ भन्दा उठ्दैन, बस भन्दा बस्दैनन्। उनी जिद्दी छन्, जिद्दी स्वभाव राजनीतिमा सक्सेस हुन लिडरसिप गर्न काम लाग्छ।
जिद्दी स्वभावै चाहिन्छ त राजनीति गर्नलाई।
हिटलरले जिद्दी स्वभाव थिएनन्, त्यसैले नेपालमा तपाईँले हेर्नु मार्क्सवादले पनि खान दिएन हामीलाई, माओवादले पनि खान दिएन, हेर्नुहोस् लेनिनवादले पनि खान दिएन, बीपीवादले पनि केही दिएन, जनताको बहुदल जनवाद भन्ने त्यो पनि कामलाई पृथ्वी त्यो तपाईँले के अरे हाम्रो पथ भनेको छ नि त, तपाईँले प्रचण्ड पथ, त्यसले पनि कहाँ काम दिएन। तर अब हर्कजीको हर्कवाद जुन छ उनले त वादको त सबै निकालिसक्यो नि त, यो गर्ने भने तपाईँले गर्ने गगन थापाको के छ वाद? केही छैन। बीपीको वाद त प्रयोग गरेन कहिले पनि, यसो व्यवहार कहाँ एउटा पनि प्रयोग गरेर देखाउनु भन्नु त छैन नि, गफमा त दिएर हुन्छ फेसबुकमा होइन, त्यो इभेन्ट त्यो उसको पनि छैन, हाम्रो के अरे रविको पनि छैन त्यस्तो वादहरू। तर कम्तीमा एउटा मान्छेले ल्याएको छ अनि अनेक अब धुलो पिठो गयो के अरे धुलै भएर काम गरिरहेछ नि त, उसले पोलिटिकल साइन्समा एमए गरेको मान्छे कहाँ धुलो गर्न जान्छ भनेर भयो त। हेर्नुहोस् त, अस्ति नै बिचराले धरानमा एयरपोर्ट बनाउनुपर्छ भन्न आउँदाखेरि यही अधिकारी होइन उसलाई त्यो उल्ली बिल्ली बनाएर पठाएको त्यहाँनिर हुँदैन भनेर मैले भने जे भने त्यही हुन्थ्यो भन्ने भन्थ्यो नि त्यो अधिकारी। अहिले त अधिकारीको हालत के भयो, भगवान्ले हेर्छ क्या। मैले त्यो एउटा गड रिभोल्युसन हुन्छ भन्थेँ नि पहिले म तपाईँलाई, त्यो के भने भगवान्ले हेऱ्यो। अहिले के भने भगवान्ले हेरेको छ राष्ट्रियताको मामलामा भारतसँग पनि नझुक्ने, अमेरिकासँग पनि नझुक्ने, चिनसँग पनि नझुक्ने एउटा यस्तो व्यक्तित्व नेपालमा आवश्यक छ। त्यो भनेको हर्क।